हेमन्तजी, सर्वप्रथम डिसी नेपालमा तपाईलाई म स्वागत गर्न चाहे।
धन्यवाद, नमस्कार।
11, 12, 13 तारिक आउनुभयो, यहाँ जुन कार्यक्रम भएको छ अवलोकन हो, आज पनि लगभग आधी दिन गइसक्यो।
13 आज आउँदैछ।
यति दिनसम्म देख्दाखेरि तपाईँले के कस्तो फाइदाहरू बेफाइदाहरू देख्नुभयो यो कार्यक्रमको?
नै कार्यक्रम, पहिलो कार्यक्रम पुरा दिनभरि ठिक थियो। साँझ आसी प्राकृतिक हावाहुरीले केही नोक्सान पनि गर्यो, जस्तै एलइडी।
तपाईँले पहिलो दिनको कुरा गर्नुभयो,
पहिलो दिनमा काफी लगभग लाखौँ रुपियाँको नोक्सान भयो, किनभने एलइडी पनि 2-3 लाखको भयो, प्लस जति पनि यहाँ स्टल लगाएको थिए स्टलका पनि सामानहरू केही नोक्सान भए, सबैको त्यो एउटा नोक्सान पहिला भयो। पछि फेरि हिजो अथवा आज, अब आजको मौसम पनि सुहावना छ र हिजो पनि थियो र व्यक्तिहरू आउने र जाने प्रक्रिया चलिरहेछ। बिहानदेखि आउँछन्, आएर केही घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा फर्किने र आउने जाने प्रक्रिया छ। हालाकि ज्यादा भिड देखिया होइन, तर किन भन्दा एकै ठाउँमा बसिरहने व्यवस्था छैन। र बाँकी त अब जसले स्टोर लगाउनु भएको छ उहाँहरूको क्या इन्कम छ या यसको भविष्यको के निर्धारित हुन्छ, या यो हाम्रो एभरेस्ट च्याम्बरले जो गर्न चाहेको या नेपाली दूतावासको यो पहिलो आयाम नेपाली दूतावासभित्र यो एउटा राम्रो प्रक्रिया हो। किन भन्दाखेरि पुरा दिल्लीमा या दिल्ली एनसिआरमा अथवा भारतका कुना कुनाबाट या देश विदेशबाट पनि, किनभने भारतको राज्य प्रत्येक प्लस नेपालबाट पनि यहाँ आउनु भएको छ। यो एउटा एक मञ्च यस्तो कि जो हामी समावेश, क्या सानो क्या ठुला, कहीँ कहीँ पार हामी एम्बेसी आउँदा पास छैन, संस्थालाई पनि 2टा 4वटा 5वटा मात्रै यो सर भन्ने हुन्थ्यो, त अहिले त तकरिबन सबै एक मञ्चमा आउन पाउँदा एउटा एक नयाँ आयाम, नयाँ खुसी छन्।
यसको आवश्यकता भारतमा?
यसको आवश्यकता छ, बिल्कुल छ। किनभने दुई देश बिचको ट्रेड, जस्तो अहिले साना साना जो व्यापारी छन् उनीहरूले पनि एक दुसरेको आदान प्रदान, हाम्रो यो कार्यक्रम छ या हामीसँग यो छ।
सरी, म क्रस क्वेसन गरेँ।
हजुर
भारतका व्यापारीहरू नेपालका गाउँ गाउँमा पुगिसकेका छन्, ती व्यापारी अहिले यहाँ छन्, अलरेडी पुगिसकेका छन्।
हजुर,
हाम्रा नेपालमा भएका व्यापारीहरूका लागि के फाइदा?
नेपालमा पुगे पनि विश्वासको जो दुई देश या दुई व्यक्तिहरूको तपाईँ हाम्रो जस्तै विश्वास कायम हुन पर्ने हुन्छ, त्यो विश्वास अझ राम्रो यहाँबाट यदि राम्रो विश्वास भएर दोस्ती भएर दुई देशको सम्बन्ध सबभन्दा व्यापारमा विश्वासको जरुरत छ। किनभने कहीँ पालि उधारो हुन्छ, क्यास पैसा हुँदैन, सानो व्यापारलाई समस्या हुन्छ। अगर विश्वास भयो भने व्यापार एक दोस्रोको बढावा मिल्छ जस्तो मलाई लाग्छ।
धन्यवाद।